बाफ रे बाफ रे बाफ रे बाफ रे, यो क्रेज कहाँको होला, के को होला साथीहरू, एकचोटि हेर्नुहोस् त। आज धादिङको बेनीघाट रोराङ गाउँपालिकामा प्रशासकीय भवन, नयाँ बनेको प्रशासकीय भवन उद्घाटन गर्न जाँदाखेरि नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डलाई गरिएको भव्य स्वागत, त्यो पनि हजारौं जनमानसको उपस्थितिमा बाजा गाजा फुलमाला सहित यति ठुलो जनमानसले प्रचण्डलाई स्वागत गरेको छ र उनले त्यहाँको बेनीघाट रोराङ गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गरेका छन्। विशेष गरी बेनीघाट रोराङ गाउँपालिका त्यही गाउँपालिका हो जुन पटक पटक उत्कृष्ट हुन सफल भएको छ, बेरोजु शून्य बनाउन पनि सफल भएको छ। शिक्षा, स्वास्थ्य र उत्पादनको क्षेत्रमा विभिन्न विधाहरूमा उत्कृष्ट भएर पटक पटक सुशासनको हकमा पनि उत्कृष्ट हुन सकेको छ। माओवादी केन्द्रबाट दुई पटकसम्म लगातार गाउँपालिका अध्यक्ष जितेका कृष्णबहादुर थपलिया विवेकको नेतृत्वमा यो गाउँपालिकाले अत्यन्तै उत्कृष्ट काम गरिरहेको छ। त्यसैको प्रशंसा गर्दै हाम्रा युवाहरूले नेतृत्व गरेको गाउँपालिकामा अत्यन्तै राम्रो काम भएको छ भनेर प्रचण्डले आज सो भवन उद्घाटन गर्दै भन्नुभएको थियो। विशेष गरी धादिङको बेनीघाट रोराङ गाउँपालिकामा जब जब प्रचण्ड त्यहाँ पुग्छन् त्यहाँ भव्य स्वागत उनले पाउने गरेका छन्। आज यो भिडियोले पनि त्यही कुरा देखाएको छ। केही दिन अगाडि विभिन्न पार्टीहरूसँग गठबन्धन गरिसकेपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक बनेका अध्यक्ष प्रचण्डलाई त्यहाँ पनि भव्य रूपमा स्वागत गरियो। केही समय अगाडि पूर्व मुख्यमन्त्री एवं धादिङकै नेता शालिग्राम जमरकटेलले भनेका थिए, 84मा धादिङमा एक नम्बर पार्टी बनाउनेछौँ माओवादी केन्द्रलाई भनेर। साँच्चै यो क्रेज र यो माहौल हेर्दाखेरि 82मै धादिङमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी एक नम्बर हुने देखिएको छ। विशेष गरी नेकपा यस जुन नेपाली कम्युनिस्ट पार्टी हुनुभन्दा अगाडिको घटक हो, ऊ पनि एकतामा आइसकेपछि त्यहाँको नेता राजेन्द्र पाण्डे लगायतको पनि व्यापक उपस्थिति देखियो भनेदेखि शालिग्राम जमरकटेल, विवेक थपलिया जस्ता तत्कालीन माओवादीका नेताहरू र अहिलेका नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले प्रचण्डलाई भव्य स्वागत गर्नको लागि जनमानससहित उपस्थित भएको देखियो। यी दिनहरूमा नेताहरूलाई काठमाडौँ भ्यालीबाट बाहिर जान पनि गाह्रो छ कति नेताहरूलाई, विशेष गरी जेनजी प्रोटेस्टपछि। त्यति मात्र नभइकन आज मात्र धनगढीमा केही नेताहरूलाई जेनजीहरूले लखेट्ने प्रयास गरेका छन्, ठाउँ ठाउँमा अवरोध सृजना गरेका छन्, उपस्थित हुन दिएका छैनन् र विरोध जनाएका छन्, ढुङ्गामुढा गरेका छन् भनेदेखि यसरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई भने भव्य बाजागाजाका साथ स्वागत गरिएको छ। यो भिडियो पनि एकपटक हेर्नुहोस्।